सिन्धुपाल्चोक क्षेत्र नम्बर २ बाट कांग्रेसका तर्फबाट निर्वाचित प्रतिनिधिसभा सदस्य मोहन बहादुर बस्नेतले थप दायित्व बोध भएको बताउनु भएको छ। शुक्रबार सो क्षेत्रमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै बस्नेतले आफूलाई मत दिने मतदाताप्रति आभार व्यक्त गर्दै जितबाट थप दायित्व बोध भएको बताउनु भएको हो। उहाँले आफू सदैव जिल्लाको विकासका लागि अग्रणी भूमिकामा काम गर्ने जिकिर गर्नुभयो। बस्नेत 39,367 मत ल्याएर निर्वाचित भएका हुन्।
भव्य निर्वाचन सम्पन्न गर्नका लागि राष्ट्रसेवक कर्मचारीहरू, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, सम्पूर्ण राजनीतिक दलहरू र जिल्लाका सम्पूर्ण आम मतदाताहरू र सिन्धुवासीहरूले भव्यताका साथ यो निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग पुर्याउनु हुनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। विशेष किसिमबाट दायित्व बोध भएको छ, हाम्रा सम्पूर्ण टिमलाई दायित्व बोध भएको छ कि यो ठाउँका सम्पूर्ण विकास निर्माणका समस्या र प्राकृतिक प्रकोपबाट उब्जिएका समस्याहरूसँग हामीले लडोस्, हामीले भिडोस्, त्यो समस्या समाधान गरोस् भन्ने हिसाबले तपाईँहरूको यो समर्थन जुटेको हो भन्ने मैले महसुस गरेको छु। त्यसकारणले म मेलम्चीमा यहाँ उभिने बित्तिकै बाढी गइरहेको बेलामा एकजना हाम्रो अर्जुन विष्ट भन्ने एकजना पत्रकार साथी यहीँ हुनुहुन्छ, उहाँ र म एकजना साथी त्यहाँ छतमा परेर कसरी रेस्क्यु गर्ने भनेर हिँडिरहेको बेलामा अत्यन्तै आपतको बेला थियो। त्यो आपतको बेलामा सारा चिच्याड र क्रन्दन मिसेका स्वरहरू त्यहाँ चाहिँ आइरहेको थियो। त्यो बेलामा चाहिँ देशभरिका मात्रै होइन, संसारभरि बसेका नेपालीहरूले मेलम्चीलाई हेरिरहेका थिए, हेलम्बुलाई हेरिरहेका थिए, यहाँको प्राकृतिक विपत्तिमा परेर तडपिरहेका, छटपटाइरहेकाहरूलाई हेरिरहेका थिए। एउटा मोबाइलमा एउटा भ्यू हेर्दा 55 लाख मान्छेले हेरेको सम्म मैले पाएँ। आज मलाई त्यो फेरि अनुभूति भएको छ। तपाईँहरूलाई आज यो पूर्ण समारोह, तर यहाँ हजारौँ हजार यो क्षेत्रका चाहिँ आम दाजुभाइ दिदीबहिनीहरूको, युवा साथीहरूको उपस्थित छ। यो के का लागि हो? यो निश्चित रूपमा हामी निर्वाचन जितेर आइरहेका छौँ, हामीलाई जिताएर तपाईँहरूले पठाउनु भएको छ, भोलिका लागि के काम गर्छ त्यो कुरा पनि सुन्न तपाईँहरू आउनु भएको हो भन्ने मलाई लाग्दछ। त्यसकारणले पनि हाम्रो दायित्व बढेको छ। अर्को कुरा, सुरुमै मैले एउटा कुरा भनेको थिएँ, अघि हाम्रा माननीयज्यूहरूले भन्नुभयो, विशेष गरी युवराज दुलालज्यूले, कि सिन्धुपाल्चोकको लोकतान्त्रिक गठबन्धनलाई यो देशले हेरिरहेको छ, तर चाहिँ यो गठबन्धन के हुन्छ भनेर उहाँले भनिरहनु भएको थियो। म यो जिल्लाको लोकतान्त्रिक गठबन्धनको एउटा अभिभावक र नेतृत्वमा रहेको एउटा व्यक्तिको हैसियतले मैले सुरुदेखि नै भनेको थिएँ कि अलि बढी भूमिका मेरो हुने स्वाभाविक थियो कि यो गठबन्धनलाई मिलाएर हाँक्ने विषयमा मैले सुरुमा भनेको थिएँ, सिन्धुपाल्चोक जिल्लामा 6वटा निर्वाचनमा चाहिँ हामी उभिएका उम्मेद्वारहरू 6जना, 6मा 6 सिट यो जिल्लाका मतदाताले हामीलाई जिताउनु हुनेछ। नेपाल अधिराज्यभरमा हामीले त्यो सन्देश दिन्छौँ र यो 6 सिट जिताएको बलले हामी सम्पूर्ण यहाँका नेताहरू, केन्द्रका नेताहरूसँग चाहिँ गएर हामीले भनेर यो जिल्लाको विकासको लागि, यो ठाउँको विपदलाई समस्या समाधान गर्नका लागि, यो ठाउँको पुल बनाउनका लागि, यो ठाउँका बाटा बनाउनका लागि, यो ठाउँको सिँचाइका लागि, यो ठाउँका खानेपानीको लागि, शिक्षा स्वास्थ्य लगायत यो ठाउँको नदी कटान रोक्नका लागि हामीलाई बल पुग्नेछ भनेर हामीले तपाईँहरूको अगाडि भनेका थियौँ। त्यो बल तपाईँहरूले हामीलाई आज दिनुभएको छ। त्यसकारण